खाँदिन साहसी छे गीता, ओ गीता, गीता, ओ गीता, ओ गीता।
यिनका बाउ छोराले ख्याल ख्याल सोचेका होलान्। रिस उठेपछि म त आँखा पो देख्दिनँ त। हद्द लागे 4-5 हजार लाग्ला। ग्यास चुलो ल्याउँछु, बेग्लै पकाएर खान्छु। उमेरमा त सासूको खटन नखाएको मान्छे अहिले आएर म बुहारीको खटन खान्छु। अह, छोरो आफ्नो हुने भनेको बिहा नगर्दासम्म मात्रै हो रहेछ। बिहा गरेपछि त न आमाको कुरो सुन्छ न बाउको। पछि आफ्नो छोराछोरी जन्मेपछि चाल पाउँछ।
मेरो बहिनीलाई चोर दोष लगाएर हात काट्न बाध्य बनाउने त राक्षसनीलाई यो त अलि कमै भयो। आइन्दा मेरो बहिनीलाई तलमाथि केही गर्न बाध्य पारिस् भने तँलाई सिधै माथि पुर्याइदिन्छु। राम्रोलाई राम्रो, नराम्रोलाई एकदमै नराम्रो छु म, याद राख।
भेनाजु, भिनाजु, तपाईँले लीला ठुली आमालाई त्यसरी किन हिर्काउनु भयो?
जुना, यही लीलाको कारणले गीताले हात काटेछ। अस्पताल पुर्याउन 5 मिनट मात्र ढिला भइदिएको भए मेरो बहिनी यति बेला चितामा जलिरहेकी हुन्थे। दाई भएको नाताले यो सब सहन सकिनँ, त्यही भएर सबक सिकाउन हिर्काएको।
बसेर कुरा गरेर समस्याको हल गर्न पनि त सकिन्थ्यो नि। त्यसरी बुढी मान्छेलाई कुट्नु ठिक हो? तपाईँको कुटाइबाट ठुली आमा बित्नुभयो भने तपाईँ के गर्नुहुन्छ सोच्नुभएको छ? तपाईँ ज्यान मारमा पर्नुहुन्छ, आजीवन जेल हुन्छ तपाईँलाई।
थाहा छ, मेरो कारणले त्यो लीलाको ज्यान गयो भने म आजीवन जेल बस्नुपर्छ। मेरो बहिनीलाई दुःख दिने त्यो लीलाप्रति मेरो मनमा दया माया छैन साली, रिस मात्रै छ। सोच त, मेरो बहिनीको ठाउँमा तिम्रो बहिनी भइदिएको भए दिदी भएको नाताले चुप्प लाएर बस्थ्यौ कि बहिनीको पक्ष लिएर त्योसँग झगडा गर्थ्यौ? पक्कै पनि तिमी चुप लाएर बस्न त सक्दैनथ्यौ। हो, म पनि त्यही भएर चुप लाएर बस्न सकिनँ।
ती ठुली आमा लीला मात्रै होइनन्, तपाईँको त नाताले सासू पर्छिन्। यदि तपाईँले हिर्काएको भन्ने थाहा पायो भने भोलि दुई परिवारको सम्बन्ध पनि बिग्रिन्छ अनि तपाईँको बहिनीलाई हेर्ने नजर पनि फरक हुन्छ। तपाईँले जे गर्नुभयो ठिक गर्नु भएन भेना।
मैले गरेको गलत अनि मेरो बहिनीलाई हात काट्न बाध्य गराउन के त्यो सही थियो?
त्यो पनि गलत हो भेना। तिनीहरूले तपाईँको बहिनीमाथि गलत गरे भन्दैमा तपाईँले पनि तिनीहरूमाथि गलत गर्नुभयो भने त तिनीहरू तपाईँमा के फरक रह्यो र?
फरक के रह्यो, कति रह्यो, त्यो समयले बताउँछ।
ठुली आमालाई मैले त्यस्तो हालतमा छोडेर जानु हुँदैन।
ओ गीता, ओ गीता।
ला, घरमा त ढोका लागेको छ त, कोही पनि छैनन् कि के हो?
ठुल्बा, ठुल्बा, प्रेम दाई।
नैना दिदी पनि छैनन् कि के हो? दिदी!
छोरो ससुरालीबाट घर आयो कि आएन? ससुरालीमा के भने होलान्? आमाको कारणले छोरोले दुःख पायो।
हेलो,
हेलो बाबु, त कहाँ छस्?
म यतै ससुरालतिर छु बा।
ए, घर फर्केको छैनस्?
अह छैन बा,
अनि सम्धिज्यूले के भन्नुभयो? तेरो जेठानले के भन्नुभयो? केही अप्ठ्यारो त परेन नि?
बुवा अलि रिसाउनु भयो, दाइलाई चाहिँ भेटेको छैन। गीतालाई लिएर जान्छु भनेको बुवाले म पठाउँदिनँ भन्नुभयो।
अनि बुहारीले के भनिन् त?
गीता त बोलिन। मैले बुवालाई सम्झाइ बुझाइ गरेपछि बुवाले बल्ल मान्नुभयो। आमाले गीतालाई चोर दोष लागेको कुरा सबै थाहा रहेछ बुवालाई।
अनि के थाहा पाउँदैन थियो? अस्ति तेरो जेठानकै मुखिन्जेल आमाले त्यत्रो भन्नु नभन्नु सबै कुरा भने होइन? धन्न सम्धिज्यूले सम्झाउँदा मान्नु भएछ। उस्तै सम्धि हुन्थे भने छोरीलाई घरै पठाउँदैन थियो।
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
ए, म त घरभन्दा अलि माथि डाँडोमा बसिरहेको छु।
चिन्ता लिनु पर्दैन, तपाईँ घर जानु, म एकछिनमा आउँछु।
चिन्ता लिन्न भन्दा भन्दै पनि कहिलेकाहीँ चिन्ता लिन बाध्य भइँदो रहेछ। ल छिटो गरेर आओ।
हस् बुवा।
जय साहब, हजुरलाई राम्रोसँग कन्यादान गर्न पनि पाइएन। घरमा बोलाएर टिकाटालो गरौँ भनेको खै के केमा कता कता अल्झियो अल्झियो। यसो अक्षता टाँसौँ कि भनेर।
हामीलाई हजुरको आशीर्वाद सदा सर्वदा हाम्रो साथ रहिरहोस्। हामीलाई त्यति भए पुग्छ बुवा। हामीले पनि अलिक केटाकेटी बुद्धि गऱ्यौँ। केही समय धैर्य गर्न सकेको भए दुई परिवार बसेर बाजा बजाएरै बिहे गर्न हुन्थ्यो। पछि बुद्धि आएर के गर्नु, समय बितिहाल्यो।
अहिले त सजिलो छ जय साहब, हाम्रो जमाना जस्तो गाह्रो कहाँ छ र। तपाईँहरूको 25औँ वैवाहिक वर्षगाँठको उपलक्ष्यमा दुला दुलै बनाएर बाजा गाजा बजाएर गाउँभरिका इष्ट मित्र कुटुम्ब सबै बोलाएर धुमधामले बिहे गर्नुपर्छ। म उभिन नसक्ने भए पनि लौरीको सहाराले कुर्सीमा बसी बसी हेर्छु।
हजुरले बोलिरहँदा मलाई मेरो बाको याद आउँछ। हजुरहरूको धेरै कुरा मिल्छ। म ठ्याक्कै मेरो बाउको त गएको छु।
अनि गीता पनि ठ्याक्कै मगो त गएकी छ।
थाहा छ, गीताका धेरै बानीहरू हजुरसँग मिल्दोजुल्दो छ। हत्तपत्त रिसाउँदिनँ, मनको कुराहरू गाँठो परेर राख्छ, हत्तपत्त खोलिदिने। त्यति असल छोरी जन्माएर हजुरहरूले मलाई ठुलो गुण लगाउनु भएको छ। यस जन्ममा म यो गुण तिर्न पनि सक्दिनँ होला। अनि बुवा, गीता कता गइछिन्?
म त तपाईँसित यतै बाहिर होली भनी ठानेको थिएँ, भित्र त छैन त।
कहाँ गइछिन् त? फोन गरौँ भने पनि फोन घरमै छुट्या छ। बुवा, म गीतालाई यसो यताउता हेरेर आउँछु है, एकैछिन है।
दिदी, ठुली आमा त्यहाँ लड्नु भएको छ, रगत पनि आएको छ।
के भन्छ यो? कहाँ लड्नु भयो फेरि? हिँड त मलाई देखा। आमा, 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 लौ न आमा, उठ्नु न। आमा, तपाईँको त टाउकोबाट पनि रगत आइरहेछ त। पानी जुना, जा त पानी लिएर आइज। आमा, के भयो तपाईँलाई? हेर्नु त रगतै रगत आयो। आमा, कसरी लड्नु भयो तपाईँ?
म लडे होइन छोरी, ग्यास लिन भनेर हिँड्दै थिएँ, पछाडिबाट आएर कसले ड्याम्म हान्यो। त्यसपछि फर्केर हेर्छु भन्दा भन्दै आँखा मधुरो मधुरो देख्दै थिएँ, भक्लक्कै ढलेँ। त्यसपछि तँ आएर उठाएपछि मात्रै बल्ल होस आयो मेरो।
तपाईँलाई यसरी पछाडिबाट हानेको भनिसकेपछि कसले हान्यो होला त आमा? कि बाले हाने?
तेरा बाले हान्ने भए घरै हान्थे नि, यसरी बाटो बाटोमा आएर ढुकेर पछाडिबाट हान्थे होला नि त।
दिदी पानी।
आमा, ओइ, कि मैले तेरो मुख च्यातिदिएँ भनेर तैँले आमालाई पछाडिबाट हाने कि? अनि आमा बेहोस हुनुभयो अनि मेरो अगाडि चाहिँ मुखले ठिक्क पार्नलाई ठुली आमा बाटोमा बेहोस भएर लड्नु भए भनेर भन्न आएकी। न त तँलाई कसरी थाहा भयो?
आजभोलि भलाइको त जमानै छैन। यहाँ बाटोमा लडिरहेको देखेर घरमा खबर गर्न गए, घरमा कोही पनि मान्छे रहेनछन्। अनि बाटोमा तपाईँलाई भेटेर तपाईँलाई खबर गरे। अझ उल्टै म माथि पो आरोप लगाउँछन् बैगुनीका सन्तानहरू।
यो नसीको मलाई कुट्नलाई के पावर पुग्थ्यो? पक्कै पनि मलाई अरू कसैले कुटेको हुनुपर्छ। मैले थाहा पाउन मात्रै, त्यतिकै कहाँ छोड्छु र त्यसलाई। जिजु बाजेको पालाको तराबार ल्याएर लौका छिनालाई झैँ छिनाल्छु म।
भ्या छोडिदिनुहोस् आमा यो कुरा, हिँड्नु घर जाउँ। अनि यो ग्यास स्यास पनि पछि लिँदा हुन्छ, हिँड्नु।
रिङ्गाटो लागेको छ।
म समातिहाल्छु नि, उठ्नु बिस्तारै। सक्नुहुन्छ नि आमा हिँड्न?
ओ गीता, ओ गीता।
गीता, के भयो? किन रोको? घरमा बुवाले खोजिराख्नु भएको थियो, तिमी त यता आएर रोइरहेको छौ त, के भयो?
धारामा पानी लिन आएको मान्छेले
पानी थाप्न आएका मान्छेले के गरे भन त?
बिहा गरेको 3 महिना नपुग्दै हात काटिएछ, घर गरेर खान सकिन भन्दै जिस्काए।
त्यसो भन्ने को हो? मलाई चिनाउ त, म त्यसलाई मुखभरिको जवाब दिएर आउँछु।
भइगयो, उन्दिनुहोस्।
कसले के भन्छ भनेर त्यसको पछि लाग्यो भने त यो समाजले बनेको घर पनि बिगारिदिन्छ। भयो, छोडिदेऊ। घरमा बुवाले टिका लाउनलाई कुरेर बस्नु भएको छ। हिँड जाऊँ,
भाग्य उस्तो कर्मै खोटो भन्दै चित्त बुझाउँछे,
जाउँ, हिँड।
हँसाउँछे सबैलाई आफ्नै आँखा रुझाउँछे।
तपाईँ यहाँ बस्दै गर्नु, म पानी राखेर आउँछु है।
माइत ससुरालीको मेजमानी खाना गएको, अहिले के आउँथे? बैकुण्ठेको छोरीले के के कुरा लाई, बैकुण्ठे चार हात उफ्रिँदै होला।
फेरि हाम्रो भाइ पनि त्यस्तै छ, के खान पछि पछि लाएर गएको, आए आउँथे नआए आउँदिन थिए।
आमामामा, कुरा गर्दै त त्यसको स्वास्नी थुकेको थुक चाटौँला झैँ गर्छ तेरो भाइ। काहीँ नभएको जोइटिङ्ग्रे।
ए ल भयो क्या आमा, धेरै नबोल्नु, फेरि तपाईँलाई गाह्रो हुन्छ।
जा त अलिकति मनतातो पानी र रुई लिएर आइज, यो घाउ सफा गर। पछाडिबाट आएर मलाई कसले हान्यो त? यो गाउँमा मलाई लौराले बजार्ने आँट भएको त कोही पनि छैन। जसले हानोस्, म त्यसलाई यसै त छोड्दिनँ।
लीला, अनि तेरो कानमुनि त रगत छ त, के भो?
जे भए पनि तिमीलाई के मतलब? मेरो माया लाग्छ र सोधेको छौ?
त्यो रगत कसरी आयो त्यो त भन पहिला।
तँसँग बस्दिनँ, छोडपत्र ले भने होइन, छोडपत्र दिने मान्छेलाई किन भन्नु?
बा, आमालाई पछाडिबाट कसले लौरीले हानेछ, बाटोमा लडिराख्नु भएको थियो।
लौरीले? कसले हानेछ लौरीले?
के थाहा, न तिमीले नै पो हान्यौ कि?
मैले आजसम्म तँ जस्तो नीच सोच भएकी मान्छे कहिले देखेको थिइनँ। कमसेकम पाप र धर्मको ख्याल गर। एक दिन सबैले मर्नुपर्छ।
एक दिन मर्नुपर्छ भनेर अगाडि नै मार्न खोजेको?
ह्या लु के आमा भयो, धेरै बोली नराख्नुहोस्, फेरि तपाईँलाई गाह्रो हुन्छ। बरु म घाउ सफा गरिदिन्छु।
ओह, देखिस् तेरो बाउलाई, मेरो यत्रो टाउको फुटेको उसलाई कुनै चिन्ता छैन, हँसिया बोकेर गए।
ओ गीता, ओ गीता।
त सानै छँदा तेरो आमालाई क्यान्सर लागेर बिते। तँलाई र तेरो दाइलाई पढाउने हुर्काउने जिम्मेवारी मैले लिएँ। अर्को विवाह गर भनेर धेरैले भने। तिमीहरूको लालन पालनमा कमी होला, सौतेलो व्यवहार होला, चित्त दुख्ला भनेर मैले अर्को बिहे गर्ने आँटै गरिनँ। हुन त आमाको माया जस्तो बाउको माया के हुन्थ्यो, तर पनि मैले तिमीहरूलाई मायाको कमीको महसुस हुन कहिल्यै दिइनँ।
दैव पनि हाल्छन् होला उसलाई दुःख दिँदा।
आज तेरी आमा भएकी भए कति खुसी हुन्थ्यो होला।
गीता।
बुढा, छोरीलाई बिहे गरेर आफ्नै आँखा वरिपरि दिनुपर्छ भन्थे। नभन्दै त बिहे गरेर घर नजिकै गएकी छे।
बगे आँसु सपनासँगै अब कहिले फर्किँदैन।
राम्रोसँग घर गरी खानु, अरूलाई भन्ने बाटो नदिनु। सुख दुःख जिन्दगीको हिस्सा हो। नआत्तिनु, नमात्तिनु। आजसम्म मैले जे जे गरेँ तिमीहरूकै लागि गरेँ। अब आफ्नो लागि आफै गर्नु, पतिव्रत बन्नु। ल ज्वाइँ साहब, मेरो छोरी छोरी मात्रै होइन, यो घरको शान मान इज्जत प्रतिष्ठा हो।
गीता।
यो मेरो मुटुको टुक्रा हो, यसलाई जिन्दगीभरि सम्हाल्नु। छोरी मान्छेहरू उमेरले जति पाको भए पनि बच्चा जस्तै हुन्छन्। यिनीहरूलाई मायाले मात्रै जित्न सकिन्छ। म हजुरसँग केही माग्दिनँ, जान रक्सी कहिल्यै नखानु। मेरी छोरीले विश्वास गरेर तपाईँको साथ रोजेकी छे, यसको विश्वास कहिल्यै नतोड्नु। ल तपाईँहरू बस्दै गर्नु।
भाग्य उस्तो कर्मै खोटो भन्दै चित्त बुझाउँछे,
के हो तिमीलाई?
आमाको याद आयो।
हँसाउँछे सबैलाई आफ्नै पाखा रुझाउँछे।
सायद आमा मेरो साथमा भएको भए कति कुरा खुलेर भन्थे होला,
बगे आँसु सपनासँगै अब
कति कुराहरू सम्झाउनुहुन्थ्यो होला। बाले आमाको कमी कहिले हुन दिनु भएन, तर पनि आमाको कमी महसुस हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ।
फर्किँदैन, उसका दुःख आइरहन्छ, सुख कहिले पर्खिँदैन।
जे जस्तो भए पनि आमा भनेको आमा नै हो प्रेम।
दैव पनि हार्छन् होला
सबैका आमा आमा भन्न सकिनन् गीता।
उसलाई दुःख दिँदा, अघि बढ्छ
आमाको व्यवहारबाट छोराछोरीले धेरै कुरा सिक्छन्।
दिन साहसी
छन त मेरो पनि आमा छन् नि,
गीता।
मैले मेरो आमाबाट के सिक्नु?
गीता,
आमाको मायाभन्दा पनि बढी गुनासो छ मसँग।
त्यस्तै हो, हुनेलाई भन्दा नहुनेलाई बढी महत्त्व हुन्छ। मलाई पनि त्यही भएको हो।
आमा, अघि त बुवा हँसिया लिएर जडीबुटी पो काट्न गएका रहेछन् त। ओह, हेर्नु त, जडीबुटी पिस्दैछ।
त्यो तिमीले बना दबाई कसले लाउँछ? तिमी आफै लाऊ।
ए नैनी, जा जा, यो औषधि लगाएर बाँध्नलाई टालो खोज खोज एउटा।
ए हुन्छ बा।
लाउँदिनँ म, कसैले बनाएको औषधि लाउन परे छैन मलाई।
कति न्यु खोज्छेस् है, कति न्यु खोज्छेस्। जति नै झगडा गरे पनि माया त मनमा लाग्छ नि। 35 वर्षसम्म तँसँग झगडा गर्दै लड्दै मिल्दै माया गर्दै आएको मान्छे पो हुँ म। तँलाई टाउकामा चोट लाग्दा म टुलु टुलु हेरेर बस्न सक्दिनँ नि।
छोडपत्रै माग्ने मान्छेको के को भर?
चुलो चौको नै अलग गर्छु भन्छेस्। रिसमा बोले पनि मनमा त्यस्तो छैन।
त्यस्तो माया हुने मान्छेले त टाउकामा कसले हान्यो भनेर खोज्न जान पर्ने हो, गयो।
हो, यही कुरामा त तँ गलत छेस् नि। हरेक कुराको समय हुन्छ। यति बेला तँलाई हिर्काउने मान्छे पत्ता लाउने भन्दा पनि तेरो उपचार महत्त्वपूर्ण हो। तँ ठिक भइस् भने तँलाई हिर्काउने मान्छे 8-10 दिनपछि खोजे भइहाल्यो।
बा यो टालोले हुन्छ हेर्नु त।
ए हुन्छ हुन्छ।
बुहारीले यति हात काट्दाखेरि बाउ छोरा नै दौडा दौडी गएर अस्पताल कुद्थे। मलाई यत्रो चोट लाग्दाखेरि बारीको झारपात कुटेर लगाइदिँदाखेरि हुँदो रहेछ।
देखिस् नै नि तेरी आमाको बुद्धि। ए वज्र स्वाट, बुहारीको हातको नसा काटिएको थियो, अस्पताल लानै पर्थ्यो। तेरो त टाउकोमा चोट मात्र लागेको, तेरो पनि घाँटी काटेको भए जडीबुटीले ठिक हुँदैन थियो, अस्पताल लानु पर्थ्यो र लान्थ्यौ पनि।
लु लु भयो आमा, के बनाम? जाउलो बनाम?
बन बन ए पक्ता, त्यो चुल्हा पकाएको त म मरिजाला खाँदिनँ, जसरी भए पनि ग्यास लिएर आउँछु म। उता बाँधेर मलाई ग्यास नल्याइदिन भएन, मैले ग्यास लिएर आउँछु अनि मात्रै पका।
देखिस् नै नि तेरो आमाको ताल, मलाई मात्र गलत देख्छस् नि। हेर त, त्यत्रो दुःख गरेर औषधि लगाइए, त्यो औषधि लगाएको पट्टीसट्टी फालेर हिँड्यो। सबै आफैले मात्र गरेको ठिक हुन्छ, सबै आफूले भनेको मात्रै पुरा हुनुपर्छ उसलाई। लीला, ए लीला।
ए ऊ दाइ पनि आइहाल्यो नि,
ल, टिकाटालो सकिसके जस्तो छ नि, के हो?
घर जाने भन्न थाले अनि टिकाटालो लगाइदिएको। उता सम्धिज्यूले पनि पिर गर्नुभयो अरे।
अनि म मेरो छोरीलाई त्यो घरमा पठाउँदिनँ भनेर भन्नुहुन्थ्यो त, अहिले फेरि के सोचेर टिकाटालो लगाइदिनु भयो? जाना झन् त्यो घरमा छोरी पठाउनुहुन्छ तपाईँ? कति कठोर मन हो बा तपाईँको।
सबै कुरामा रिसले काम गर्नु हुँदैन बाबु। बिहे गरेर गएकी चेलीबेटी हो, ज्वाइँ आएर माफी माग्नुभयो, मैले के भन्नु?
ज्वाइँले यहाँ आएर माफी मागेर मेरो बहिनीको हात ठिक भयो? ज्वाइँको आमाले मेरो बहिनीलाई रुवाउनु भएको छ, चित्त दुखाउनु भएको छ, के त्यो ठिक भयो?
दाई, यो सब मेरै कारणले गर्दा भएको हो। हाम्रो बाको दुई सन्तान तपाईँ र म मात्रै हौँ। हाम्रो इज्जत जाने काम मैले भागेर गरेँ। तपाईँ पहिलोपल्ट हाम्रो घर जानुभएको थियो, तपाईँलाई हामीले सत्कार त गरेनौँ, उल्टै तपाईँको अपमान भएको मैले ठुलो ठुलो हेरेर बस्नु पर्यो। मलाई जे जे भन्दा जे जे गर्दा पनि मैले सहेकै थिएँ, तर तपाईँको अपमान गर्दा मैले सहन सकिनँ, त्यही भएर मैले हात काटेकी हुँ। मैले आवेगमा आएर हात काटेँ। जब अस्पतालको बेडमा मलाई होस आयो तब थाहा भयो मलाई माया गर्ने मेरो बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, प्रेम हुनुहुन्छ। त्यसपछि मलाई धेरै पछुतो भयो, मैले किन त्यस्तो गलत काम गरेँ भनेर। म वचन दिन्छु दाई, आइन्दा मबाट त्यस्तो गल्ती दोहोरिँदैन भनेर।
तैँले गल्ती दोहोरिँदैन भनेर भयो?
म पनि हजुरलाई वचन दिन्छु, हजुरले आफ्नो चेलीबेटीलाई यो घरमा जति इज्जत दिएर राख्नुभएको थियो, म पनि त्यति नै इज्जत गरेर मेरा घरमा राख्छु। म मेरा कमी कमजोरीलाई सुधार गरेर लान्छु। एकपटक मलाई विश्वास गरेर हेर्नुहोस् दाइ।
बिहे गरेका श्रीमान श्रीमती हुन्, अब यिनीहरू साना छैनन्। आफ्नो अधिकार र कर्तव्य के हो राम्रोसँग थाहा छ। हामीले भन्नुपर्ने गर्नुपर्ने सबै कुरा गरेका छौँ। यति हुँदा हुँदै पनि गल्ती गर्यो भने के नै गर्न सकिन्छ र?
बा, यो घटनाले तपाईँको छोरीलाई कमजोर होइन, आत्मविश्वासी बनाएको छ। भाग्न होइन, लड्न सिकाएको छ। अब मेरो जीवन कस्तो बनाउने मेरै हातमा छ। हजुरहरूलाई पछुतो लाग्ने केही पनि काम गर्दिनँ म।
जय साहब, बहिनीको वचन हार्न नसकेर हामी बहिनीलाई तपाईँको साथमा पठाउँदैछौँ। यदि बहिनी राजी हुँदैन थियो भने कुनै पनि हालतमा बहिनी हामी तपाईँसँग पठाउने थिएनौँ। तपाईँको जीवनसाथी हो, यसको राम्रोसँग ख्याल राख्नुहोस्।
जे जे भयो ती सबै कुराहरूको माफी मागिसकेको छु, फेरि पनि माफी माग्छु। म हजुरहरूलाई भन्ने मौका दिने छैन। अहिलेलाई हामी लाग्छौँ। हस् त बुवा, हस् दाइ। गीता जाउँ।
फुटे जस्तै भाग्य, टुटे जस्तै दिल,
कसले बनायो होला यो रीति, आफ्नो छोरीलाई पराएको हातमा सुम्पेर पठाउनु पर्छ भनेर। मन नहुँदा नहुँदै पनि मुटु गाँठो पारेर जा भन्नु पर्यो। छोरी
जस्तै
राम्रोसँग जा है, आफ्नो ख्याल गर्नु।
हस् बा, हजुर पनि आफ्नो ख्याल गर्नु है।
ल ल।
राख्न गाह्रो भए भाग्यले नि मलाई नै।
ए लीला, ए लीला सुन्न, ए लीला, ए लीला, बिन्ती छ, मेरो मुख हेरेर भए पनि ग्यास चुलो नल्या, शत्रु हाँस्छन्।
म रुनु भन्दा त सतुर हाँसेकै राम्रो। बिहा गरेर आएदेखिबाट कहिले के कहिले के, एउटा जाबो भान्साको काम ढङ्गले गर्न आउँदैन, गोठपातको काम ढङ्गले गर्न आउँदैन। रूप मात्रै राम्रो भएर हुन्छ? रूप राम्रो भएर चाट्न मिल्दैन, बिहोरा गतिलो चाहिन्छ।
छोरा बुहारी आउँछन्, बसौँला अनि घर सल्लाह गरौँला नि। त यसरी आवेगमा नआइजन। तँलाई बुहारी मन परेकै छैन भने बरु छोरा र बुहारीलाई सहर पठाइदिउँला, उनीहरू उता खुसी, तँ यता खुसी। यसरी एउटै घरमा दुई तिनवटा चुलो, दुई तिन ठाउँ भिन्नो भएर नबसौँ के? कहिलेकाहीँ त मैले भने पनि मान्न है।
मलाई त्यो बैकुण्ठेको छोरीलाई बुहारी भन्नै मन छैन।
अनि त्यो वैकुण्ठेलाई म कुन मुखले सम्झिज्यू भनौँ? तिम्रो छोराले मेरो इज्जत त माटैमा मिलायो नि। मेरो चाहना त छोराले त्यो वैकुण्ठेको छोरीलाई छोडोस्, बरु कति खर्च लाग्छ मैले नसके मेरो माइतीलाई गुहार्छु। बरु म त त्यही वैकुण्ठेको घरको छेउबाट झ्याइ झ्याइ बाजा बजाएर अर्की केटी ल्याउने हो।
यस्ता कुरा नगर, तेरो मात्र इच्छाले हुन्छ। तेरो छोराको बुहारी छोड्ने मन छैन, बुहारीको छोरालाई छोड्ने मन छैन, दुवैजना एक भएर खुसी भएका छन् त। यसरी आफू खुसी एक भएका मायालु जोडीलाई छुटाउनु पाप हो। यसरी पापको भारी कतिन्जेल बोक्छेस् हँ?
त्यो छोरो म गोता गएको भएदेखि यसरी आफू खुसीले बिहे गरेर बुहारी लिएर आउँथ्यो? ठ्याक्कै तिमीतिर गएर काहीँ नभएको लुते निस्क्यो। गाउँतिरका मान्छेले के भन्थे थाहा छ तिमीलाई? छोराछोरी होस् त त्यो लीलाको जस्तो उठ भने उठ, बस भने बस गर्छन् भनेर भन्थे। अहिले के भन्छन् थाहा छ तिमीलाई? त्यो लीलाको जस्तो छोरो हुनुभन्दा त कोखै बाँझो होस् भन्छन्। काहीँ नभएको हुत्ती आएर तिमी त त्यस्तो कुरा सुनेर पनि पचाउन सक्छौ, म सक्दिनँ।
म तेरो अघि हात जोड्छु, केही समय चुप लागेर बस। बुहारीले अब भनेको मानिन भने, केही गलत गरी भने म बरु त्यसलाई घोक्रे ठ्याक लाएर निकाल्छु। तैँले केही गर्नै पर्दैन, त चुप्प लागेर बस।
तपाईँले बहिनीको एकतर्फी कुरा सुन्नुहुन्न थियो भए केही तलमाथि दायाँ बायाँ भइहाल्यो भने ला भन्नु सिवाय अरू केही पनि बाँकी रहँदैन। यसरी टिकाटालो गरेर पठाउन हुँदै हुँदैन।
जे भए पनि म तेरो बाउ, मेरो बराबर सोच्ने शक्ति हुनलाई अझै तैँले 20-25 वर्ष पर्खनुपर्छ। कतिपय कुराहरू सजिलै प्राप्त हुँदैनन्, कठोर मेहनत गर्नुपर्छ। मैले बिउ रोपिसकेको छु, बेडमा उम्रिन त समय लागिहाल्छ नि।
गाउँमा के कुरा गर्छन् थाहा छ तपाईँलाई? गीता नर्क जस्तो घरमा परी भन्छ। आफू भागेर 2-3 महिना सँगै बसेका न हुन्, बिहे भएकै थिएन। माइतीले स्वीकार गरेका छैनन् भन्ने थियो। बहिनीको अर्को व्यवहार गर्न पनि सजिलो हुन्थ्यो, तर तपाईँले बहिनी ज्वाइँले भनेको मानेर पठाइदिनु भयो।
मलाई राम्रोसँग थाहा छ, रुख काट्नको लागि पहिले बन्चरोले रुखमा घाउ लगाउनुपर्छ। जति धेरै बन्चरोले घाउ लगाउँछ उति नै छिटो रुख ढल्छ। तँलाई के लाग्छ, तेरो बाउ अनपढ गवार हो जस्तो लाग्छ? राजनीति र कूटनीति तेरो बाउ जति यो गाउँमा कसलाई आउँछ र? मैले गीतालाई अराउनु पर्ने जति कुरा सबै अराइसकेको छु। अब जे गर्छे उसैले गर्छे। सर्प पनि मर्ने, लौरी पनि नबाँचिने।
गीता, तिमी किन नबोलेको?
कतिपय कुराहरू नबोल्दै ठिक हुन्छ। बोलेर बाठो अनि नबोलेर लाटो त भइँदैन नि।
आमाको कारण तिमीले धेरै दुःख पायौ, अब म तिमीलाई दुःख कटाउँदिनँ।
आमाको कारण मैले धेरै दुःख पाएँ, अब मेरो कारण आमाले सुख पाउनुहुन्छ। आमाको सबै इच्छा म पुरा गरिदिन्छु।
आमाले त बिहा गरेदेखि नै नाति खेलाउने औधी रहर गर्नुभएको छ, के त्यो पुरा गरिदिन्छौ?
सरी प्रेम, हजुरको आमाको यो रहर म पुरा गर्न सक्दिनँ,
किन गीता?
किनकि म अब हजुरसँग छोडपत्र गर्न चाहन्छु।
फुटे जस्तै भाग्य, टुटे जस्तै दिल, सधैँ दुख्ने यो मुटुमा रोपे जस्तै खिल। एकै मुठी परान पनि राख्ने गाह्रो भाजै, भाग्यले नि मलाई नै अभिशाप लाजै। बाँच्ने आधार टुट्यो, साथ सबै छुट्यो, अब केही छैन मसित।